वेलकम कटेज जाने बाटो यो चाहिँ मेयर भिजन कोष कुवा मार्फत यहाँ बनिरहेको यो अब यहाँसम्म चाहिँ रड बुन्नु 2-3 दिनमा सकियो र त्यस पछाडि चाहिँ अहिले यसरी चाहिँ काम भइरहेको छ। र यो अब लगभग लगभग झन्डै झन्डै सकिने अवस्थामा दिदीबहिनीहरू समेत पनि चाहिँ रड बुन्नेमा लाग्नुभयो, खट्नुभयो। म्याक्स टिम हुनुहुन्छ, यहाँ धमाधम गर्दै हुनुहुन्छ उहाँहरूले। यो चाहिँ अब के गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ यहाँ ओहो ल एक सन भनेर उचाल्दै हुनुहुन्छ।
परबाट पर उचालौँ ल एकछिन, त्यो परको टायर निकालौँ। अर्को थियो त हामीसँग तिनवटा बाँस छ क्या यो। ए त्यो बाँस
यो एउटा मिक्सर मेसिन। अब म्याक्स दाइ यो कता लाने? यो मिक्सर मेसिन मासतिर तानिँदैछ अब। ल यो ठाउँमा रहेर ल 3 दिनमा आज यो यतातिरको म बाटो देखाउँछु यहाँ। यो वेलकम कटेज जाने बाटो यसरी 3 दिनमा यस्तो बनिसकेको अवस्था छ। यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव, यो बन्दैछ, यहाँले देखिरहनु भएको छ है। ल अब बाटोमा निकाल्ने ट्र्याक्टरले भनिसकेको अवस्थामा पनि अब बाटोमा यसरी ठेलेर निकालिँदैछ।
भने नि हाम्रो हर्क साम्पाङ चाहिँ मलाई चाहिँ लाग्छ, म चाहिँ व्यक्ति भन्दिनँ क्या, मलाई दर्शन भन्छु।
हजुर
अरू जे जे भए पनि होइन, कम्युनिस्ट कम्युनिस्ट भन्छ क्या, तर खास कम्युनिस्टको सिद्धान्त चाहिँ परिपालन चाहिँ हाम्रो हर्क साम्पाङले गर्नुभएको छ क्या।
हजुर है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो 3 दिनको दौरान समथिङमा चाहिँ यो जुन चाहिँ वेलकम कटेज जाने बाटो यो अवस्थामा पुर्याएका छन्। हाम्रो म्याक्स टिम हुनुहुन्छ, यहाँ धमाधम गर्दै हुनुहुन्छ उहाँहरूले। यो चाहिँ अब के गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ यहाँ ओहो ल एक सन भनेर उचाल्दै हुनुहुन्छ।
परबाट पर उचालौँ ल एकछिन, त्यो परको टायर निकालौँ। अर्को थियो त हामीसँग तिनवटा बाँस छ क्या यो। ए त्यो बाँस
यो एउटा मिक्सर मेसिन। अब म्याक्स दाइ यो कता लाने? आज राख्ने बाटोमै, बाटोमै राख्ने अब।
ल यता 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 यताकोमा लाउ ढुङ्गा ल।
ओहो ओहो दुईजनाले जुरुक्कै हौ। यसरी चाहिँ खट्दै हुनुहुन्छ उहाँहरू।
म एक्लै काफी थिएछु नि, तपाईँहरू आइहाल्नुभयो।
जाम त हामी जान्छौँ पनि भयो।
राजेश दाईको कडा धम्की आइसक्यो यहाँ। दस महानुभाव, अब यो चाहिँ मासतिर निकालिँदैछ यो मिक्सर मेसिन
गफको मात्रै धम्की हो क्या, काममा त हामी फेरि त्यस्तो।
है। दाजु अब एक पावा मात्रै बाँकी रह्यो,
हजुर हजुर, अब त मुठुले ह्याकुले दलिहाल्यो नि, अब एक दिनमा त सर्ला नि।
यता यसरी उचालिँदैछ।
ठेलो ठेलो ठेलो। आयो निस्को निस्को निस्को।
ए को यता के छ है फेरि?
लड्छ लड्छ।
यसरी चाहिँ यो मिक्सर मेसिन मासतिर तानिँदैछ अब। ल यो ठाउँमा रहेर ल 3 दिनमा आज यो यतातिरको म बाटो देखाउँछु यहाँ। यो वेलकम कटेज जाने बाटो यसरी 3 दिनमा यस्तो बनिसकेको अवस्था छ। यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव। साँच्चै गजबको बनेको छ। र अब यहाँ दिदीबहिनी चेलीबेटी सबै यसरी लागेर चाहिँ उहाँहरू खटिरहनु भएको छ। यहाँ देखिरहनु भएको दृश्य यो हाम्रो मायावी मगर दिदी, अन्तदेखि चाहिँ जुन यहाँले यसरी चाहिँ उहाँहरू खट्दै हुनुहुन्छ, जुन हाम्रो उदय लिम्बू मास्टर हुनुहुन्छ। र यो मिक्सरलाई बाटोमा निकाल्न निकै गाह्रो हुने भयो। यो निकै फलामको निकै ठुलो बढी रहेछ है। यसरी चाहिँ यहाँले देखिरहनु भएको छ।
अब धकेल्दा आउँछ होइन, यो चाहिँ धकेल्नु त सबै मिलेर।
यसरी चाहिँ तानिँदैछ हाम्रो राज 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 हाम्रो यसरी चाहिँ कमिला जसरी खटिरहनुहुन्छ उहाँहरू यसरी यहाँले देखिरहनु भएको छ। माया दिदी ह्यान्डल घुमाउनुहोस् है। ल कमिला जसरी चाहिँ यसरी धरानेहरूको श्रम अभियानमा यो अगाडि चढेन, उयो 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 नाम्जाले तानेपछि आयो क्या, नाम्जा कडा रहेछ कि मान्छे। श्रम संस्कृति पार्क क्षेत्र यसरी बन्दैछ, यहाँले देखिरहनु भएको छ है। ल अब बाटोमा निकाल्ने ट्र्याक्टरले भनिसकेको अवस्थामा पनि अब बाटोमा यसरी ठेलेर निकालिँदैछ। बाटोमै निक्ल्यो। ल ल, काजी बहादुर गुरुङ आराम हुनुहुन्छ है?
ए सर आरामै
आज 88 वर्षको मान्छे यसरी
श्रमदाता हो। सबभन्दा जल्दो बल्दो युवा उहाँ हुनुहुन्छ, सबभन्दा बढी बल उहाँको छ है।
है,
उहाँलाई चाहिँ नि सम्मान छ।
हजुर,
सम्मान छ अरे उहाँ
एकचोटि जय श्रमदान, जय
आमा है। ल
ल दुईजना युवा मिलेपछि हेर्नु त कस्तो भयो होइन यहाँनिर आवाज श्रमदानको। बाजे तपाईँले पनि ठेल्नुभयो है यो।
ए सास बढुन्जेल ठेल्नु पर्यो नि है।
हिजो कारको पाइप तान्न पनि पुग्नु रहेछ।
अब यो कता लगिँदैछ? ए घुमाउँदै घुमाएको हो अब। ल
तीर्थ भाइ, तीर्थ भाइ कहाँ लाने यसलाई? ए कता कता यहीँ हो? ए साइडमा।
यहाँ राख्ने भनेको होइन? ए ए सन्तोष दाई पनि यहाँ लाग्नु लाग्न आँटिसक्नुभयो है। सन्तोष दाई चुप लागेर बस्ने कुरै आएन होइन? सन्तोष दाई आयो आयो।
ल भानुचकसम्म लैजाऊ, रेकर्डै हुन्छ होला है।
कहाँ लाने हो यो? अब ब्याग फेरि यहाँ। अब दर्शक महानुभाव यहाँ यसरी कमिला जसरी चाहिँ श्रमदानमा खट्नुहुनेहरू यसरी रहनुहुन्छ, यहाँ देखिरहनु भएको छ। होइन यो बिपी पार्कतिर लाने हो क्या फेरि? ओहो ल यसरी चाहिँ यो वेलकम कटेज जाने बाटोमा उहाँले यसरी चाहिँ अब यहाँ राख्दै हुनुहुन्छ। यहाँनिर चाहिँ म्यानेज गरेर राख्ने भनेर भनिएको छ र यहाँ देखिरहनु भएको छ। अलिकति
ड्राइभर हो नि त यार, म पनि
फेरि ब्याक।
ड्राइभर हो नि त, ड्राइभर
ओहो कहाँ यहाँ राख्ने माया दिदी? ओहो ल अच्छा हाम्रो नाम चाहिँ ड्राइभरै हो नि त। ल अब यहाँ चाहिँ रोकिँदैछ, अब यहीँबाट चल्ने हो अब नेक्स्ट।
अलिक बलियो ठुलै राख्नुपर्छ हौ।
अहिले चाहिँ एक राखौँ न
म्याक्स दाइ अब यहीँबाट चल्ने हो।
यहीँबाट अब फिनिसिङ
ओहो
सबै यहाँबाट मसला गर्छ भन्नु गाह्रो हुँदैन, किन भन्दा
यहाँनिरबाट चाहिँ अब मसला यहीँबाट चाहिँ यतातिर बन्दैछ। अब साँच्चै चाहिँ एउटा युनाइटेड अथवा सङ्गठित भयो भने के हुन्छ? ओहो हाम्रो उदय काकाले यत्रो ठुलो लिएर आउनुभयो। दर्शक महानुभाव यसरी चाहिँ उहाँहरूले चाहिँ यो सङ्गठित भएर काम गर्दाको परिणाम यहाँ देखिरहनु भएको छ। र अब यहाँ आज यतातिर एक प्रकारले अब एक दुई दिनमा त भरे भोलि नै हिँड्नु पनि हुन्छ यहाँ त, यो यस्तो बनिसकेको छ। र यता वेलकम कटेज जाने बाटो यो चाहिँ मेयर भिजन कोष को मार्फत यहाँ बनिरहेको यो अब यहाँसम्म चाहिँ रड बुन्नु 2-3 दिनमा सकियो र त्यस पछाडि चाहिँ अहिले यसरी चाहिँ काम भइरहेको छ। र यो अब लगभग लगभग झन्डै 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 सकिने अवस्थामा दिदीबहिनीहरू समेत पनि चाहिँ रड बुन्नेमा लाग्नुभयो, खट्नुभयो, अत्यन्त गजब गरी उहाँहरू खट्नुभयो। यहाँ घुम्न आउनेहरू पनि छक्क पर्नुहुन्छ कि घरिघरि त है। यसरी चाहिँ टहरा व्यवसायीहरू पनि अत्यन्त खुसी हुनुहुन्छ यहाँ, वेलकम कटेज व्यवसायीहरू पनि, र यसरी उहाँहरू लागिरहनु भएको छ। वास्तवमा भन्नुपर्दा चाहिँ धरान श्रम अभियान र श्रमदानबाट यसरी अगाडि बढिरहेको छ भन्दा फरक पर्दैन। अब अहिले म्याक्स दाईको टिम, म्याक्स राईको टिम, म्याक्स टिमले यसरी चाहिँ कामलाई अगाडि बढाइरहनु भएको छ है। म्याक्स दाई र उदय काका यो जोडी कडा छ। म्याक्स टिम भनेर चाहिँ एकदम चर्चित पछिल्लो समय, र म्याक्स टिम त बढेको बढै छ। म्याक्स दाई, म्याक्स टिम त बढे बढै छ त।
उयो होइन हौ, म्याक्सिमम बढेको नै विकास बढेको।
राज दाजु, आज तपाईँहरू यसरी खटिरहनु भयो, कति दिनमा यो यहाँ आयो?
हजुर,
3 दिनमा, 4 दिनमा यति भयो है।
4 दिन भनौँ न, 4 दिन। हजुर,
अब 4 दिनमा लगभग लगभग सुरुदेखि खटेदेखिको अहिलेसम्म निकै धेरै काम भएन,
काम यस्तो हो, अब ग्रुपमा चाहिँ निकै धेर भएको जस्तो लाग्छ है, मलाई चाहिँ भएकै छैन जस्तो लाग्छ।
पुगेन होइन?
म काम गरौँ भन्छु, भोलिलाई भोलिलाई भन्छ भाइहरू। आज पनि झन्डै झन्डै नमानिरहेको थियो, मैले जबरजस्ती यो मेरो ढिपीले पेलेको यिनीहरू सब।
तपाईँ कडा दाजु, यो एउटा तपाईँ पनि पूर्व लाउरे होइन? यो
म लाउरे होइन हजुर, म त एकदम गाउँको चाहिँ नि एकदम हलदार
होइन नि साँच्चै कि?
हो, पक्का पक्का पक्का। मेरो काका लाउरे, मेरो दाइ 36 सालदेखि बाहिर, म घरको कान्छो।
ए ए हजुर हजुर
मेरो बुवाले भन्नुहुन्थ्यो क्या, छोरा पढेलेखे काम हलो जोतो खाइमा भन्नुहुन्थ्यो।
हजुर
खेती ठुलो थियो, अनि मलाई पनि काम चाहिँ एकदम प्यारो क्या, पढ्नु चाहिँ अलिक अल्छी लाग्ने है।
हजुर
पढ्नु पनि पढेँ, एसएलसीसम्म गरेँ, तर बुढो भएर पढेँ।
ए ए ए ओहो,
44 सालमा एसएलसी दिएँ। मेरो साथीहरूले चाहिँ त्यति बेला मैले एसएलसी दिँदा उनीहरू बिए पास गर्दै थिए, होइन बिए।
पास बिए कि बिए? ए
यता सुन्नु न, यस्तो भयो, सानोमा पढिँदै थियो, त्यही त हो, गाउँको स्कुल बन्द भइदियो। अनि अर्को स्कुल जाँदा कि हामी 1बाट 2मा गएको, 4मा पढ्नुपर्ने कि 4बाट नपढे 1मा पढ्नुपर्ने, 4मा पढ्नु पनि आँट आएन, 1मा पढ्नु पनि लाज भयो।
हजुर हजुर
अनि त्यही 4-5 वर्ष त ग्याप बसिहाल्यो। अनि बुढो भएपछि दाइ आउनुभयो, लु केटा पढ्नुपर्छ भने खुसी लाग्यो, गएर पढियो। म त अलिक अलिक पछि पढेँ क्या।
ए
मैले भनिहालेँ, मैले एसएलसी दिँदा मेरो साथीहरूले बिएको परीक्षा दिइसकेको थिएँ।
बिए पढ्यो। हजुर
अनि पछाडि त्यसै त्यसै भयो। अनि दाइ सानैदेखि 36 सालदेखि एसएलसी दिएर दाइ बाहिरतिर।
हजुर
अनि मेरो बाउ चाहिँ पहिला अलिक दुःख थियो, इन्डियातिर चाहिँ कता कता त्यो काम गर्नु, ज्यामी काम गर्नु भनौँ न, आरा काट्नु जानुभयो आसामतिर। अनि पछाडि आएर लु केटा हो, पढेर केही काम छैन, हलो जोतेर खाएमा भन्नुहुन्थ्यो। अनि काका चाहिँ लाउरे, उहाँले खेती जोडिदिनु भएको थियो। अनि मलाई पनि त्यो भारी बोक्नु काम गर्नु एकदम एकदम चाहिने जोस लाग्ने क्या।
हजुर हजुर
अनि ल नि त भनेर अनि पढ्नु चाहिँ पढेँ, एसएलसी पनि पास गरेँ। मैले 44 सालमा पास गरेँ। जबकि मैले 44 सालमा पास गर्दा मेरो साथीहरू बिए भनेपछि अब म अलिकति पछि नै थिएँ क्या, 3-4 वर्षै पछि थिएँ। अनि त्यसपछि ठ्याक्क चाहिँ नि के भयो भने अब बाउले भन्नुभयो, ए पढेर काम छैन भन्यो। जान त गएँ क्याम्पस पनि, इङ्ग्लिस हाम्रो सानैदेखि कमजोरी, फर्स्ट इयर पनि सेकेन्ड इयर पनि इङ्ग्लिस लाग्यो।
हजुर हजुर
ए छोड भाइ अब भनेर छोराछोरी पढाउँछु भनेर छोराछोरीहरूलाई बरु पढाएँ, छोराछोरी चाहिँ राम्रै पास गर्दै गएँ है।
हजुर हजुर
अनि म चाहिँ घरमै खेती गरेर बसेको।
हजुर
अनि त्यस्तै हो है परिस्थिति अनुसार। अब म धरान झरेको चाहिँ 7, 8, 9 वर्ष भयो भनौँ न, 73 सालमा झरेको। अनि तर मलाई भन्नु सबैले एक्स नै भन्छ क्या, लाउरे नै भन्छ।
तपाईँलाई लाउरे नै भन्छन्
अब किनभने अब सबैतिर मलाई चाहिँ यस्तो भयो, सानोमा गल्ला जान्थेँ कि मेरो आफ्नो बाजे पर्नुहुन्थ्यो क्या, माउली बाजे, मलाई देख्ने बित्तिकै नाति त पढौ भन्ने,
दाजु? लाउरे जाने मन चाहिँ किन आएन त्यतिखेर? हजुर, ननाप्ने।
गल्ला सेलेक्सनसम्म नदिने। अनि मैले भने ए बाजे इआरओ सेलेक्सन त देखाइदे भन्थेँ कि, नाति पढ पढ। मेरो चाहिँ मतलब दाँत अलिक नमिलेको थियो नि त, दाँतले नि हुँदैन, भएन ल ल भन्यो, मन पनि गरिएन।
ए
अनि पछाडि मेरो आफ्नै काकाले पालो थियो, हाम्रो बाजे पछिको सार्जन हाम्रो मेरो काका ल्याउन भनेको, मेरो काका चाहिँ अलिक हिम्मत बिनाको हुनुहुन्थ्यो क्या, ए इष्टमित्र रिसाउँछन्, न त्यहाँ रिसाउँछन्।
हजुर
फेरि त्यति बेला गल्लाको एकजना हुन्थ्यो नि फिक्स, गल्लाको फिक्स एकजना थियो, एआरको दुईजना, डिआरको चारजना हुन्थ्यो क्या भन सुन्न।
हजुर हजुर। ओहो। अँ अँ अँ।
यसो एक्सर्साइज गर्नुपर्ने त पास हुन्थ्यो क्या। त्यसो गरौँ भनेको बुढा मान्नु भएन। अनि बुढोले नमानेपछि ल भयो भने छोडिदियो। अनि त्यत्तिकै त्यत्तिकै घर खेती गरियो क्या।
ए
अनि घर खेती गर्दाखेरि चाहिँ तपाईँको चाहिने 40-50 मुरी धान बनाइथ्यो, 20-30 मुरी कोदो मकै हुन्थ्यो। अनि त्यहाँदेखि त के चाहियो त होइन, खानु पुगिहाल्छ।
दाजु तपाईँ पहाड चाहिँ कहाँ?
पहाड मेरो खोटाङ, खोटाङको पनि राजापानी, धरान 15 पिण्डेश्वरी चोक।
खोटाङ। अनि यहाँ चाहिँ अहिले धरान 15मा पिण्डेश्वर चौक।
हजुर
दाइ यो राजेश दाइ चाहिँ खास गरेर यो अभियानमा अत्यन्त साँच्चै मुड लिएर खट्नुहुन्छ।
म चाहिँ
यो मेयर हर्क साम्पाङको यो अभियानमा कसरी जोडिनु भयो दाजु?
होइन, यो यस्तो के उहाँको त, उहाँलाई त म व्यक्ति भन्दिनँ क्या, उहाँ त चाहिँ दर्शन हो।
हजुर। ओहो।
हर्क साम्पाङको चाहिने भिजनमा हिँड्ने हो भने नि देश 6 महिनामा 6 महिनामै अर्को कायापलट लिन्छ क्या।
हजुर।
अब विकास भिजनमा हिँड्ने हो भने 6 महिनामा अर्कै हुन्छ, देखियो नि त।
हर्क साम्पाङको भिजनमा हिँड्यो भने देश 6 महिनामा काया पलट। हजुर हजुर। ओहो
अब हाम्रो चाहिँ दलका साथीहरूले, पार्टीका साथीहरूले के भन्छ होइन, सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भनेर भाषण त दिनुहुन्छ, तर केही जनता र देशको लागि त उहाँहरूले केही गर्नु भएन। जस्तै अब हर्क साम्पाङले देश र जनताको लागि भनेर उहाँ चाहिँ साँच्चै भन्नुपर्दा उहाँ जस्तो नेता त मैले देखेको छैन क्या, विश्वमै छैन मेरो लागि, मेरो चाहिँ सोचाइमा है।
ओहो। हजुर।
किनभने उहाँको पनि त मन छ नि हौ होइन, उहाँ पनि त मान्छे हो नि हौ।
हो त। ओहो।
तर हेर्नुहोस् त बिदाको दिन उहाँ झुन्डिएको झुन्डे झुन्डिएको झुन्डे, हेर्नुहोस् त त्यस्तो ठाउँमा गएर कुनै दिन रिल्याक्स छ त उसलाई छैन नि।
कुनै दिन यसो गर्ने हो
अनि अझै पनि उहाँ 2.5 वर्ष भइसक्यो है, मैले सुनेको एक दिन चाहिँ अलिअलि टाउको दुखेर सुतेको, नभए बिराम पनि छैन।
है।
अब त्यस्तो है। अनि जहिले तहिले अनि मलाई चाहिँ के लाग्यो भने उहाँको भिजन, उहाँ पनि पहिला एमालेको मान्छे हो, एमाले त हाँक्यो त देश, 35 वर्ष त हाँक्यो त।
हाँक्यो
उहाँहरूले भाषणमा चाहिँ कस्तो मिठो क्या, अहिले चाहिँ नि भने जस्तै गर्ला जस्तो गर्नुहुन्थ्यो, तर आखिरी के रहेछ भन्दा त उहाँहरू त आफ्नो आफन्त होइन, आफन्तहरू पार्टीको चाहिँ साथीहरूलाई मात्रै त उहाँहरूले त विकास गर्नुभयो नि, देश र जनताले त गर्नु भएन।
है। हजुर।
देश र जनता त हजुर त्यही त त्यसो गर्नुभयो होइन।
आफ्नो आफन्त नाता
अब देश र जनताको लागि त उहाँहरूले त केही गर्नु भएको मैले त देखिनँ। त्यस कारण मैले अहिले त्यो भएर हर्क साम्पाङको भिजन चाहिँ मलाई एकदमै मन पऱ्यो क्या। म पनि एक किसिमको काम गर्ने श्रमिक मान्छे नै हुँ होइन, हजुर जोडिएको।
त्यही भएर जोडिनु भयो दाजु। सुरुमा कहाँ जोडिनु भयो दाइ?
सुरुमा म यस्तो थियो क्या, हर्क साम्पाङले भोट जित्दाखेरि म नेपाल प्लास्टिकमा काम गर्थेँ।
ए
त्यति बेला के भन्थ्यो भने म हुनु त म अलिक उमेरमा त अलिक कान्छै थिएँ, तर सबै मभन्दा जेठोले दाजु भन्थ्यो, म एकदम खुसी लाग्थ्यो क्या, ल दाइ यसपालि चाहिँ हर्क साम्पाङले जिताउनुपर्छ ल ल भन्थ्यो।
हजुर।
तर फेरि मेरो भोट लिस्ट थिएन है यहाँ। हजुर।
ए है।
अनि त्यसो गर्दै गर्दै पछि नभन्दै जित्नु पनि भयो होइन।
हजुर।
जितेपछि जितेको 3 दिनदेखि सुरुमा पक्वाई कहाँबाट सुरु गर्नुभयो म हेरिरहेको छु होइन, भिडियो हेरिरहेको छु, त्यता काम गर्थेँ।
पक्वा। हजुर हजुर हजुर। अँ अँ।
अनि पछाडि चाहिँ नि हर्क साम्पाङको चाहिँ नि अर्डर आउनु थाल्यो पाइपको के।
हजुर।
त्यति बेला हाम्रो फ्याक्ट्रीमा त्यहाँ काम गर्थेँ त्यति बेला, सुन्नुहोस् है, हामीले लोड गर्नु पर्थ्यो क्या।
ए तपाईँ त्यही काम गर्नुहुन्थ्यो? हजुर
लोड गर्दाखेरि हामीलाई ट्रकहरूले के गर्थ्यो भने बाहिरबाट आएको ट्रकहरूले चाहिँ हामीले त दुःख गरेकोले 1000-1200 नै दिन्थ्यो।
हजुर।
यहाँको थापाकोहरूले चाहिँ हाम्रो चाहिँ अब पेमेन्ट त अब अफिसले नै गरेको हुन्थ्यो नि त।
अह
अनि यता त्यता गरेर 300 रुपियाँ दिन्थ्यो र पनि हामी खुसी हुन्थ्यौँ क्या।
अह
अनि त्यहाँदेखि भाइहरूसित काम गर्थ्यौँ। अनि जब हाम्रो चाहिँ यो पानीको हाम्रो हर्क साम्पाङको पाइप आउँथ्यो नि, हामी फ्री, हाम्रो चाहिँ यो श्रमदानै भनेर फ्री चाहिँ लोड हजुर सुरु गरेको।
अह। ए भनेपछि चाहिँ प्लास्टिक उद्योगबाट नै श्रमदान सुरु भयो।
अनि त्यसपछि तपाईँको त्यहाँदेखि अनि त्यही त फेरि त्यो प्लास्टिकमा चाहिँ के रहेछ भने 9 महिना जति काम गरेपछि थाहै गराउनु पर्दो रहेछ होइन। अब 9 महिना पुग्नु पुग्नु आँटेपछि अलिक चलाख है, हाम्रो मानमन श्रेष्ठ हुनुहुँदो रहेछ यहाँ पुतली लाइनको, स्वाट्ट निकालिदिने क्या।
हजुर। अह। ए ए
अनि फेरि बोलाउने। अनि म चाहिँ रिस उठ्यो पछि चाहिँ, आ म खासै दुःख पारेर चाहिँ आएको होइन, शरीरको लागि आएको भयो भनेर जोड्दै। अनि त्यसपछि म सुरु भनेको चाहिँ यो झन् निशानेबाट हाम्रो चाहिँ नि होइन निशानेबाट चाहिँ नि फुल रोप्ने कार्यक्रम भयो नि भेटेटारसम्म, त्यहाँ त्यो मेरो फर्स्ट।
ट्याङ्की। ए हजुर हजुर हजुर। ओहो
त्यहाँदेखि त अनि लगातार क्या गइयो। अनि फेरि मेरो चाहिँ एउटा पहिचान के थियो भने पसिनाले छ्यार्ल्याप्पै।
है।
सुरुमा मलाई त्यो जङ्गलमा चाहिँ नि वृक्षारोपण गर्दाखेरि म वृक्षारोपण गर्दिनँ थिएँ, फाँड्थेँ क्या, फाँड्थेँ।
ए
अनि हर्क साम्पाङले के भन्नुहुन्थ्यो भने रुख जातिको नकाट्नु भन्नुहुन्थ्यो क्या। अब आफै त जङ्गलमा हुर्केको मान्छे होइन, बनमाराहरू चाहिँ सबै काट्थ्यो क्या। एक दिन बनमारा झटझट काट्दै थिएँ, होइन सर तपाईँले त काट्नु होइन बनमारा हो र भनेको त, ए तपाईँ चिन्नुहुनेछ अरे क्या। मलाई त चिन्न र काम गर्न चाहिँ हाम्रो अङ्कल साम्पाङ भन्दा पछि पर्दिनँ म। तर अब होइन उहाँको चाहिँ उहाँ त उहाँ म व्यक्ति भन्दिनँ क्या।
यसरी जोडिनु भयो है।
हजुर, त्यसरी जोडियो।
हजुर।
त्यसपछि अनि उहाँ मिना होइन उमा चामलिङ बहिनीले अन्तर्वार्ता लिँदाखेरि म पुरै भिजेको थिएँ क्या, पुरै भिजेको थिएँ।
हो
त्यसपछि त्यहाँदेखि चाहिँ मेरो कन्टिन्यू भन्दा पनि अब कहिलेकाहीँ चाहिँ अब कतै बाहिरतिर जाँदा चाहिँ हुँदिनँ थिएँ, तर पनि म भिडियो हेर्थेँ कि अनि यहीँ छु जस्तो लाग्थ्यो।
है है
त्यसरी जोडियो। र एकदम उहाँको मैले भने नि उहाँको भिजनमा हिँड्ने हो भने देश त 6 महिनाको कायापलटै हुन्छ।
है।
अब हेर्नुहोस् त, होइन भने हामीले यहाँ काम गरेको हेर्नुहोस् है, ठेका लगाएको भने कति हुन्थ्यो होइन।
यो ठेका लाएको भए। हजुर।
अब हेर्नु न, एउटा विश्वास छैन, 72,000 आइसक्यो हामीलाई खाना खर्च, 72,000 खानाको लागि मात्रै।
है, खानाकै लागि मात्रै
अनि अब हामी मासु भात खाँदैनौँ त, खा भन्छ खान्छौँ। अब विरोधीहरू चाहिँ खायो भन्छ, खायौँ त क्या त, उनीहरूको बाउको ल्याएर खाएको छौँ न, राज्य कोषबाट खाएको छौँ न, मेयर कोषबाट खाएको छौँ न, दाताले दिएको छ, दाताले भन्यो भने चाहिँ त्यही त खा, देखाइ देखाइ खा भनेको छ, खान्छौँ।
दाताले दिएको छन्, खाइ भनेर भनेको छ फेरि।
अब फेरि हेर्नु न, उहाँहरूले कम्प्लेन गरेर त सुहाउँथ्यो पनि त हौ।
है
कहिले चाहिँ नि सघाउनु पनि छैन, विरोध गर्नु छ उनीहरूले बोल्छ, तर उनीहरूले बोल्नु छ, उनीहरू आफै पछि पर्नु हो। यो कुरो चाहिँ जनताले कुरा बुझेको छैन।
है
अब जति नि जे गरे पनि अब पार्टीको खैरत छैन धरानमा चाहिँ।
है।
अन्त चाहिँ म भन्दिनँ। अब अहिले यहाँ गल्ली हल्ला सुन्दैछु क्या, 10 दल मिलेर एउटा उठाउने हर्क साम्पाङ हराउने।
हजुर
आखिरी यस्तो भन्छु क्या म चाहिँ, केपी ओली र हर्क साम्पाङ तुलना गर्छन् क्या। म चाहिँ के भन्छु भने केपी ओली भनेको कार्यकर्ताको नेता हो, हर्क साम्पाङ भनेको जनताको नेता हो।
है।
उहाँ त चाहिँ हामीभन्दा मुनि बसेर काम गर्नुहुन्छ नि। त्यसकारण त्यसरी केपी र चाहिँ हर्क साम्पाङलाई तुलना गर्नु मिल्दैन, मेरो त्यस्तो चाहिन्छ चाहिँ।
त्यतिखेर मसँग राजेश दाई कुरा गर्दै हुनुहुन्थ्यो। दाजु साँच्चै भन्नुपर्दा एउटा जुन मेयरको भिजन, धराने मेयरको भिजनमा जनताको साथ संसार उर्लिएको देखिन्छ है दाजु, कस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, म त यो सोच्दै सक्दिनँ, म त कति के हुन्छ, झन्डै झन्डै हो क्या, म त ऊ भएर चाहिँ नि झन्डै झन्डै एकहोरो भएर चाहिँ नि ऊ पो हुन्छु म त, झन्डै झन्डै आँसु पो आउँछ क्या।
है?
त्यो उहाँको काम गराई, काम गर्नु आएको मान्छेले सहयोग गरेको, उहाँको पक्षमा फेरि विपक्षमा बोलेको चाहिँ म सुन्दिनँ है।
हजुर हजुर।
हुन त त्यो विपक्षमा बोल्नु पनि राम्रो कुरो हो, अझै हामीलाई ऊर्जा मिल्छ, तर म सुन्दिनँ। र हाम्रो मैले भने नि हाम्रो हर्क साम्पाङ चाहिँ मलाई चाहिँ लाग्छ, म चाहिँ व्यक्ति भन्दिनँ क्या, मलाई दर्शन भन्छु।
हो हजुर
अरू जे जे भए पनि होइन, कम्युनिस्ट कम्युनिस्ट भन्छ क्या, तर खास कम्युनिस्टको सिद्धान्त चाहिँ परिपालन चाहिँ हाम्रो हर्क साम्पाङले गर्नुभएको छ क्या।
हजुर। है।
किनभने उहाँले कसैको चित्त दुखाउनु भएको छैन। माओ सेतुङले भनेको तिन कुरा नियम सम्झिन्छु क्या म, जनताबाट चाहिँ सहयोग लिनु तर त्यो धरी फिर्ता गर्नु भनेको छ, तर त्यो त गरेनन् नि हाम्रो माओवादीको साथीहरूले। मलाई म किनभने
ओहो।
तिन कुरा आठ नियमको परिपालना छैन।
हजुर
उहाँले त के गर्नु भने कति त चाहिँ तपाईँको चाहिँ जनतालाई धम्क्याएर मैले नि खेपेको छु क्या, 150जना आउनुहुन्थ्यो।
हजुर
अनि त्यहाँदेखि अब चाहिँ नि अब गाउँको फेरि भाइहरू हिँडेको है, अब एमालेको म, अनि खान्ते पिन्ते कसमा भन्दा फलानाकोमा, अनि आउने 150 जति आउने, म भन्थेँ सिधै साथीहरूलाई, साथी हो गर खाऊ, तर म चाहिँ भात चामल चाहिँ दिन्न है, मिल्छ आफ्नै मिल्थ्यो, ल धान दिन्छु म चामल बनाउन सक्दिनँ भने चाहिँ भए पनि दिन्न थिएँ क्या।
हजुर। अह। हजुर।
किनभने उहाँहरूको सिद्धान्त अर्कै थियो नि त। कतिलाई थर्काएर तपाईँको चाहिने कतिको चेलीबेटीको चाहिने तिहारै रोकिदिनु भयो, जङ्गलबाट निक्लिने पोल्दै गरेर फल खाइदिने हिँडिदिने, माओवादी भनेपछि कोही बोल्नु चुवा थियो, तर त्यो त होइन नि त।
हो हो
उहाँ माओ सेतुङको भनाइ त के थियो भने तपाईँको चाहिँ जनताबाट सहयोग लिनु, तर जनताबाट लिएको सहयोग सियोसम्म फिर्ता दिनु भनेको थियो क्या।
हो।
तर त्यो खालको सिद्धान्त उहाँले परिपालन गर्नु भएन। म चाहिँ एकदम मुकाबिला गर्थेँ क्या उहाँसित, अब पुरै गर्थेँ क्या।
अह।
अनि मेरो घर परिवारहरू चाहिँ डराउँथ्यो क्या, कारबाही गर्छ भने सही कुरो गर्ने के हो कारबाही, त्यस्तो गरेर खेपियो, धेरै खेपियो। अनि साथीहरू पनि पछि पछि मसित अब मेरो कुरालाई उनीहरूले गर्दै गर्दै गए, अनि त्यस्तो भयो होइन। त्यति बेला द्वन्द्व पनि खेपियो, तर म चाहिँ डराइनँ, किनभने सही कुरा गरेँ।
है। अब दाजु यो अभियान, धरानको अभियानलाई धेरै माया गर्नुहुन्छ देश विदेशबाट होइन, अत्यन्त धेरै साथ सहयोग तपाईँले भन्नुभयो, यति धेरै त खानामा मात्रै सहयोग गर्नुभयो होइन, सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ दाजु अन्तिममा?
हजुर, उहाँहरूलाई चाहिँ म के भन्छु भने उहाँहरू चाहिँ यस्तो हो क्या त, उहाँहरू चाहिँ भगवान् रूपी दर्शक भन्छु म चाहिँ होइन। उहाँहरूले गर्दा फेरि उहाँहरूको पैसाले मात्रै काम पनि हुँदैन है, होइन। उहाँहरूको पैसा हाम्रो श्रम, एक रथको दुई पाङ्रा, एक सिक्काको दुईवटा पाटा, उहाँहरूले पनि ठुलो श्रमदान गर्नुभएको यो होइन।
हजुर, हो,
हामी यहाँ बलले गर्छ भने उहाँहरूले चाहिँ अब आर्थिकले गर्नुभएको छ, उहाँहरूले गुनासो पनि गर्नु छ, त्यही त होइन।
आर्थिक रूपमा गर्नुभयो, दूरीमा टाढा भए पनि होइन।
उहाँहरूले दूरीमा टाढा भए पनि हेर्नुहोस् उहाँहरूको सबै के अरे भनेको चाहिँ यहीँ छ के, धरानमै छ। त्यसकारण म चाहिँ एकदमै उहाँहरूलाई धेरै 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 धन्यवाद भन्छु। उहाँहरूले पनि कुरा बुझ्नु भएको छ तर यहाँ चाहिँ दलका साथीहरूले बुझे पनि बुझ पचाउनु परेको छ क्या।
है,
माथिबाट के अरे चाहिँ व्हिप जारी भइहाल्छ, सही कुरोलाई पनि सही भन्नु पाइँदैन हौ पार्टीमा बसेपछि त हौ।
है,
मैले खेपेको छु नि त, मैले पनि अब चाहिँ 51 सालदेखि मैले सङ्गठनिक सदस्य लिएर खोटाङको सबैभन्दा पहिला सङ्गठनिक सदस्य म हो।
हजुर,
त्यसकारण अहिले चाहिँ म 2 वर्ष अढाई करिब करिब अढाई 2 वर्ष प्लस भयो मैले त्यो उतापट्टिको सङ्गठनमा भाइहरू यहाँ के अरे फोन गरेर के अरे रिन्यु गरिदिउँ भन्छ, नगर है नगर भनिदिन्छु क्या।
है, हस् दाजु, धन्यवाद दाजु।
हजुर हजुर हस्, धन्यवाद।
दर्शक महानुभाव, मैले राजेश दाईसँग कुराकानी गरेँ। राजेश दाईको यो भनाइसँगै जुन चाहिँ वेलकम कटेज जाने यो बाटो हेर्दा हेर्दै 4 दिनमा यस्तो बनेको छ, अत्यन्त ड्रास्टिक चेन्ज आएको छ। अबको एक श्रमदानले पक्कै पनि यो सकिँदैछ र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।